8 फुट मात्रै हुन्छ। सानो खाएको
यो यत्रो टाउको भएको अजिङ्गरको भुँडीमा यत्रो चिज कसरी अट्यो? जनता जान्न चाहन्छ।
टाउको लाँदैछ, टाउको लाँदैछ, टाउको लगाएको।
8 फुट मात्रै हुन्छ, धेरै लामो छ यो। धेरै लामो छ नि यो, 8 फुट मात्रै
यो 8 फुटभन्दा पनि लामो छ क्या सर?
लामो छ यो, 12 फुट छ।
एकदम।
माई नगरपालिका 8 स्थित यो
केही गर्दैन यसले, अहिले त नपचुन्जेल उही गरेर समाए पनि केही
कस्तो अनि काका डरलाग्दो छ अजिङ्गर?
होइन, यस्तो मैले त साह्रै देखेको थिइनँ हौ।
देख्नु भएको थिएन यो ठाउँमा?
देखेको थिइनँ।
कति सालदेखि यहाँ बस्नुभएको तपाईँ?
म 32 सालदेखि।
32 सालदेखि यहाँ बस्दा यो ठाउँमा यस्तो देख्नु भएको थिएन?
देखेको थिइनँ। साप चाहिँ छन् ठुल्ठुलै, यत्रो यत्रोसम्म साप चाहिँ छन्, लामो साप चाहिँ।
लामो साप चाहिँ छन्।
छ।
अजिङ्गर देख्नु भएको थिएन यो ठाउँमा?
देखेको।
यो पहिलोचोटि हो?
पहिलोचोटि हो।
कस्तो लाग्यो त? डरलाग्दो छ कि कस्तो छ?
त्यति डर लाग्दो होइन, एउटा अलिक अचम्मैको छ नि।
एक अचम्मैको छ।
होइन?
यस्तो देखिन्छ नि।
यो ठाउँमा पहिलोचोटि अजिङ्गर है?
पहिलोचोटि देखियो।
पहिलोचोटि यहाँको स्थानीयमा अजिङ्गर देख्ने मौका चाहिँ पाएँ।
हजुर।
यो खोल्चा खोल्चा आएको हो कि क्या यो?
खै होला, यस्तो चिसो चिसो खोज्दै आयो जस्तो छ।
हजुर।
योबाट यो उकालो त खासै हिँड्न सक्दैन नि त
चिसो चिसो।
हजुर। अब यो तपाईँको अब आजभोलि दिन यो पछि सक्छ, त्यहाँबाट फेरि उता हिँड्ने हो नि त।
यसले मान्छे खान्छ कि खाँदैन?
यसले साधारण मान्छे भेटाउने खान्छ।
खान्छ?
खान्छ नि, खान्छ नि,
मिल्छ है, यसले सानो सानो बच्चाहरू भेट्छ, खान्छ मान्छे।
खान्छ नि।
साधारण मान्छेहरूले खाने गर्छ तपाईँको। अब यसको अब हाम्रो अनुमानले अगाएकै अर्थ लाग्यो।
यो अहिले चाहिँ अगाएर ड्याम्मै हो कि
अगाएको हो।
अनुहारले पनि होइन, अगाएकै छ नि त खाएर है?
अगाएकै छ नि त।
त्यो भएपछि यसले बोकेर घिसार्न सकेन। त्यो भएपछि यो यहाँ बसेको यो
शीतल ठाउँमा
अब हिँड्नु सकेन ऊ, अनि त्यही भएर बसेको है।
हिँड्नु सकेन, बसेको। यसलाई पचाउन नि मैले पाएँ नि त, पानीले गर्दा शीतल भयो, यसलाई
अब हामी यहाँ सबै विज्ञ छैनौँ, तर यसको यो खाएको चिज कतिमा पस्छ होला अन्दाज?
त्यो त मलाई चाहिँ त्यति थाहा
हामीलाई थाहा भएन।
थाहा भएन यो त
यो त पच्नु पचेपछि त फेरि भुँडी त सानो हुने होला नि त। के अब हजुरलाई दिनुपर्ने हो कि यसलाई?
डल्लै खाइरहेको
धेरै हुन्छ यसले अब।
1-1.5 महिना लाग्छ होला।
पचाउनु त्यत्रो त नलाग्नु
त्यत्रो त लाग्दैन होला, त्यत्रो लाग्दैन, हप्ता 10 दिन लाग्ला।
हप्ता दिनमा त यो पचाइहाल्छ नि। पचाइसकेपछि यो पक्कै पनि यसलाई यति छोड्यो भने यो जब पचिसकेपछि
यो कुनै ठाउँमा गएर गएर बस्छ यो।
जिउ अलि हल्का भएपछि गइहाल्छ नि।
सर्छ।
अहिले त ऊ जता पल्टा उतै पल्टिने भएको छ।
पल्टिने भएको।
त्यो टाउको मात्रै उठाउने शक्ति छ उसको, अरू चलाउन शक्ति नै शक्ति नै छैन।
जिउ चलाउने टन्नै छ।
होइन, ठुलो त ठुलै पनि हो रहेछ नि, हो नि, उता त पुच्छर।
पुच्छरे हेर्नु न, अनि कत्रो छ नि। आम्मामामा, हेर्नु त। आम्मामामा। अजिङ्गर निस्केको स्थानमा आइसकेको छु, जुन स्थानमा म यतिखेर यहाँ नजिकै आएको छु भने अजिङ्गर यहीँ नजिकै छ। यो दर्शक भानु यतिखेर माई नगरपालिका 8 नजिकै यसरी खोल्सामा यत्रो ठुलो अजिङ्गर बाख्राको पाटा खायो भन्ने पनि जानकारी आएको छ। एकदमै अगार, एकदम ठुलो न ठुलो भुँडी बनाएर बसेको छ दर्शक महानुभावहरू। र यो बिहानैदेखि नै यहाँ देखिसके पछाडि धेरै मानिसहरू आएर हेर्ने क्रम पनि जारी छ। यो अब यहाँनिर वनको आउने लाने कुरा छैन भाइ, यहाँ अब वन विभागबाट आएर अजिङ्गरलाई झिकेर लाने कुरा छ। हामीले वनका कार्यभार समितिलाई वेट गरिरहेका छौँ। दर्शक महानुभावहरू, यो भिडियो सक्दो सेयर गरिदिनु होला ताकि सम्पूर्ण दर्शकहरूले यो अजिङ्गरलाई नजिकबाट हेर्न सकौँ र जानकारी पाओस् भन्ने उद्देश्यले यो भिडियो निर्माण गरेको छु। दर्शक महानुभावहरू, सक्दो सेयर गरिदिनु होला, सृजनशील खबर हेर्दै गर्नुहोला। यस्तै यस्तै ताजा खबर लिएर उपस्थित हुने नै छु। पक्रिने काम हुनेछ।
ओहो अध्यक्षज्यू नमस्कार।
खै हराउनु चाहिँ बाख्रो हराएको भन्दैछन्।
हजुर, गाउँमा चाहिँ बाख्रा हराएको भन्दैछ,
खाना चाहिँ अर्थोकै केही खायो।
अरू पनि होला नि फेरि। यो टाउको चाहिँ उतापट्टिको हो, उता
टाउको अहिले सिधै पश्चिम हेर्दैछ।
पश्चिम हेर्दैछ, मतिर हेर्दैछ होइन?
पश्चिम पश्चिम दक्षिण पश्चिम दक्षिण। हजुर।
पुच्छर उतापट्टिको यो
पुच्छर आफ्नो जिउले थिचिएको छ।
थिचिएको छ है।
हजुर। अन्दाजी 8 फिट, 8 फिटको छ।
8 फिटको छ।
टाउकोपट्टि हेर्दाखेरि थोरै सानै जस्तो देखिन्छ, तर भुँडी हेर्दाखेरि 2 फिट 3 फिट गोलाइको जति देखिँदैछ भुँडी चाहिँ उसको।
3 फिट गोली, 3 फिट गोलाइ जति छ है।
त्यो खाएकोले गर्दाखेरि फुलिएर के छेस्का छेस्काले छुनु भनेदेखि ब्लास्ट हुन्छ जस्तो देखिन्छ।
मृगहरू पनि हरिण मृग सायद त्यो खाएको कि बाख्रा पनि नखाएको हुनसक्छ, होइन दाइ?
हो, ठिक हो।
दाइ चाहिँ कहाँबाट आउनुभयो?
म यही शिव सदाशिव 11 हो।
11 है, स्थानीय हुनुहुन्छ?
स्थानीय हो।
हजुर, तपाईँले कतिखेर थाहा पाउनुभएको?
हामीले बिहानै थाहा पाएको लगभग 9 बजीतिर है। देखेको हामीलाई यो यसको विषयमा केही थाहा छैन होइन, अहिले पहिलोपटक हो। छ अरे भन्ने हल्लाहरू चाहिँ सुनेको थियो होइन। त्यसमा
यसरी यो ठाउँमा अजिङ्गरहरू योभन्दा अगाडि यसरी निस्किएको थियो अजिङ्गर यहाँ यो ठाउँमा?
यो ठाउँमा थाहा थिएन मलाई चाहिँ यो विषयमा थाहा भएन है। यो अहिले मैले सुनेको, अहिले हालमा सुनेको चाहिँ कमलबाट दुईवटा छोडिदिएको छ अरे अजिङ्गर भन्ने सुनेको थियो।
अजिङ्गर। कमलबाट चाहिँ कसरी छोड्यो त? पालेको
होइन, त्यहाँबाट पनि लखर्दै ल्याएर यता खोलो तार देखेर हो त्यो भन्ने जानकारी चाहिँ मलाई अहिले सुनेको बिहान मैले त्यो हजुर, कमलबाट
कमलबाट चाहिँ। दुईवटा भने त यहाँ एउटा मात्रै छ यो। हजुर,
थाहा भएन अलिक। बा निकुञ्जका मान्छे आउलान्, बा उसको आउलान् होइन।
ए भाइले नै कन्ट्याक्ट गर्दै हुनुहुन्छ वन निकुञ्जको मान्छेलाई?
कन्ट्याक्ट गरेकै आउँदै हुनुहुन्छ भने मैले छिटो आउनु, भरे रात पर्छ, हात्ती साथी आउँछ, के हुन्छ कसो हुन्छ होइन।
हजुर।
अनि ल हामी आइसक्यौँ भनेर आउँदै हुनुहुन्छ।
ए भाइ स्थानीय हुनुहुन्छ?
म स्थानीय नै भन्नु।
काम हुनेछ।
होइन, अघि यत्तिकै बसिरहेको छ कि के छ यो?
यत्तिकै
यस्तै अवस्था फेला परेको। अन्दाजी कति? यो सानो सानो
होइन, मान्छे त दाइ नै रहेछ।
छोड्नु छोड्नु, होइन त्यो सानो भयो क्या। ए लु एउटा पुछारतिर जानु त ल। पुछारतिर।
लागिराख्नु भएको छ। यहाँनिर एउटा
यहाँ अर्को साथी चाहिन्छ नि त, यत्रो त उठाउन गाह्रो हुन्छ।
कुनै पनि उपकरण बिना यहाँनिर उहाँहरू रिस्कमा चाहिँ यसको उद्धार गरिराख्नु भएको छ। यहाँ हेर्नु, यसलाई यहाँबाट रेस्क्यु गर्नको लागि कति रिस्क लिनुपर्छ भन्ने कुरो यहाँ ज्वलन्त उदाहरण यहाँ प्रष्ट देख्न सकिन्छ। यहाँ स्थानीय निवासीहरूको सबैजना यहाँ यसलाई मौन तरिकाले हेरिराख्नु भएको छ। तर पनि यहाँनिर एउटा दुःखको कुरा भनौँ, यसरी यस्तो खतरा चिजलाई उद्धार गर्नको निम्ति यहाँ कुनै पनि औजारहरू हातमा छैन। एउटा मात्र लकडीको भरमा खतरा चिजलाई चाहिँ उहाँले नियन्त्रण लिन कोसिसमा हुनुहुन्छ। लगभग लगभग उहाँले एउटा लकडीले चेपिसक्नु भयो र उहाँ आफ्नो ज्यानको परवाह नगरिकन पनि यसलाई पक्रिराख्नु भएको अवस्थामा छ। लाग्नुभयो साथीहरू, तान्नुभयो।
टाउको
एकजना आउनु उचाल्न बिच भएको आउनु न।
खतरा छ, एउटा बोरामा हाल्दै हुनुहुन्छ उहाँले।
बिचमा उचाल्न सहयोग गर्नु।
मुनिबाट हाल्नु न। होइन,
कति जति लामो
उद्धार गर्दै हुनुहुन्छ डिभिजन वन कार्यालयको टिमले सशस्त्र वन रक्षक
बोरामा हाल्ने काम भइरहेको छ।
उद्धार गरेर सम्बन्धित ठाउँमा
खाना खाएको
लाँदै हुनुहुन्छ।
पेटमा उचाल्नु।
जिउ उचाल्न।
एकछिन, एकछिन,
मुनि मुनि मुनि
सबै आइरह
ठाडो भयो नि त।
यो धेर भयो क्या, रास भयो थोरै बोरै सानो भयो कि के भयो?
हुन्छ। टोली बनाएर नि वनमै लगेर छोड्नुहुन्छ कि के छ यसको? वनमै लानुहुन्छ।
खै काट्ने ल्याउँदा
होइन, एउटा कुरा तपाईँहरूलाई सोध्न मन लाग्यो, तपाईँले यस्तो रिक्सी तपाईँहरू बिना औजार बिना बिना सेफ्टी नै यो काम गर्नुभयो।
बिना सेफ्टी खै गरिराख्नुहुन्छ हामीले।
अनि यो त अलिकति लापरवाही पनि देखियो।
उहाँबाट लैजाउँ।
तपाईँ त लास्ट खतरा ठाउँमा बस्नु भएको रहेछ। अजिङ्गरलाई चाहिँ आहारा दैवले नै मिलाइदिन्छ अरे क्या।
ल उद्धार गरियो।
उद्धार गरियो।
धेरै मान्छेहरू यसरी यहाँनिर हेर्नको लागि आउनु यसरी अब अजिङ्गरलाई लगिसकेको अवस्था छ। दर्शक महानुभावहरू, सक्दो सेयर गरिदिनु होला। कहाँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया पनि दिनु नभुल्नु होला। त्यसलाई यसो लड्दै लड्नु लड्नुहुन्छ है, लड्नुहुन्छ। दर्शक महानुभावहरू, यति बेला अजिङ्गरलाई अहिले लगिसकेको छ गाडीमा, वन डिभिजनको मानिस आएर फेरि खिच्दै लैजाँदैछ।